नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। आधा आधा पद बाँडफाँड गर्ने प्रचण्ड र माधव नेपालबीच सहमति। निर्वाचनले देशलाई स्थिरतामा लैजाने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। खोप अभियानमा सहभागी हुन स्वास्थ्य विशेषज्ञको आग्रह। ज्योति लाइफले 66 करोडको आईपीओ निष्कासन गर्ने पायो धितोपत्र बोर्डको अनुमति। बिरौटामा बागमारा सहकारीको सेवा केन्द्रको शुभारम्भ। घारखोलामा मोटर चल्ने पुल निर्माण सुरु। र अमेरिकामा उडिरहेको विमानको इन्जिनमा भयो आगलागी। भारतद्वारा T20 टिमको घोषणा। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच पार्टी कमिटी एवं जनवर्गीय सङ्गठनको रिक्त स्थानपूर्ति तथा एकीकरणमा आधा आधा गर्ने सहमति भएको छ। पार्टी कमिटी एवं जनवर्गीय सङ्गठनको रिक्त स्थानपूर्ति तथा एकीकरणका लागि मापदण्ड तथा आधारहरूमा दुई अध्यक्षहरूले हस्ताक्षर गरेका छन्। यो मापदण्ड अनुसार नेकपाको कमिटीहरूमा अब दुवै पक्षको 50-50% हुनेछ। प्रदेश र जिल्लाका इन्चार्ज, सह इन्चार्ज एवं पार्टी कमिटीहरू तथा जनसङ्गठनका पदाधिकारीहरूमा जुन पक्षबाट रिक्त भएको हो त्यही पक्षबाट पूर्ति गरिने सहमति भएको छ। त्यसो गर्दा सामान्यतया 50% हुने गरी मिलाउने मापदण्डमा उल्लेख छ। यस्तै पार्टी कमिटीहरू तथा जनवर्गीय सङ्गठनका विभिन्न तहमा पदाधिकारी तथा सदस्यहरूमा कमिटीको कुल सदस्य सङ्ख्यामा पनि 50-50% हुने गरी विशेष व्यवस्था गर्ने सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिलेको सङ्कट समाधानको माध्यम निर्वाचन नै भएको र यसलाई राजनीतिक दलले अवसरका रूपमा लिनुपर्ने बताएका छन्। मिडिया नेपालद्वारा आज दमकमा आयोजित पत्रकार सम्मेलनमा उनले निर्वाचनले देशलाई स्थिरतामा लैजाने हुँदा यसलाई अवसरका रूपमा उपयोग गर्न राजनीतिक दलसँग आग्रह गरे। नेकपालाई सरकार चलाउन जनताले 2/3 जिम्मेवारी दिए पनि 3 वर्षमा नै प्रतिनिधि सभा विघटन गरेर संवैधानिक सङ्कट आएको उनको भनाइ थियो। उनले संसद विघटन सम्बन्धी सर्वोच्च अदालतको फैसला पार्टीलाई स्वीकार्य हुने पनि जानकारी दिए। स्वास्थ्य विशेषज्ञले हाल प्रयोगमा आएको खोप सुरक्षित रहेको बताएका छन्। स्वास्थ्य समितिमा आबद्ध चिकित्सकका अनुसार लामो समयको अध्ययन र परीक्षण पश्चात खोप प्रयोगमा ल्याइएकाले ती प्रयोगका लागि सुरक्षित छन्। हाल कोरोनाको विभिन्न 4 नयाँ भेरिएन्ट देखा परेको जनाउँदै उनीहरूले अहिले प्रयोगमा ल्याइएका खोप नयाँ भेरिएन्टका लागि पनि प्रभावकारी हुने बताएका छन्। संयुक्त अधिराज्य, क्यालिफोर्निया देश तथा एसिया र दक्षिण अफ्रिका महादेशमा कोरोनाको नयाँ भेरिएन्ट देखा परेको हो। प्रारम्भिक अनुसन्धान अनुसार नयाँ भेरिएन्ट पुरानो भाइरसका तुलनामा बढी सङ्क्रामक छन्। स्वास्थ्य समितिले नयाँ भेरिएन्ट विरुद्ध पनि खोप प्रयोग गर्न सकिने जनाउँदै खोप अभियानमा सहभागी हुन अपिल गरेको छ। विभिन्न दीर्घरोगका औषधि सेवन गरिरहेका व्यक्तिले पनि खोप लिन सक्ने समितिले जनाएको छ। गर्भवती, स्तनपान गराउने महिला र तुरुन्त गर्भवती हुने योजना बनाइरहेकालाई खोप नलगाउन भनिएको छ। यस्तै 18 वर्ष मुनिकालाई पनि खोप सिफारिस गरिएको छैन। खोप लगाउनु पूर्व आफ्नो स्वास्थ्यका बारे चिकित्सकसँग सल्लाह गर्न समेत समितिले सुझाएको छ। नेपालमा आज थप 80 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका सङ्क्रमितसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 2,73,431 पुगेको छ। हाल नेपालमा 1494 जना सक्रिय कोरोना भाइरस सङ्क्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 121 जना कोरोना भाइरस सङ्क्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,69,876 पुगेको छ। त्यस्तै नेपालमा कोरोनाबाट ज्यान जानेको सङ्ख्या आज 0 छ। अहिलेसम्म नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 2061 पुगेको छ। त्यसैगरी आज पोखरामा 34 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। प्रवासी नेपाली एकता मञ्च अस्ट्रेलियाको बृहत भेला तथा भेटघाट कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा प्रमुख अतिथि नेकपा स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही रहेको भन्दै सबैले साथ दिनुपर्ने बताए। जुम मार्फत भर्चुअल रूपमा गरिएको भेलामा बोल्दै उनले केपी ओलीको समर्थनमा देशबाट मात्र नभई विदेशबाट समेत साथको आवश्यकता रहेको बताउँदै प्रवासी नेपालीहरूलाई सक्रिय रूपमा लाग्न आग्रह गरे। प्रवासी नेपाली एकता मञ्च अध्यक्ष रमेश पाण्डेले एकता मञ्च अन्तर्गतका विभिन्न समिति, आयोग सदस्य र केन्द्रीय सदस्यहरूलाई शपथ गराएका थिए। भेला मार्फत एनएसडब्ल्यू राज्यका संयोजक कृष्ण सापकोटा र सचिव शिव पौडेल चयन भए भने केन्द्रीय युवा सङ्घको संयोजक अरुण गौतम र सहसंयोजकमा प्रकाश सुवेदी चयन भए। भेलाले प्रवक्ताको जिम्मेवारी सन्तोष दाहाललाई तोकेको छ। यस्तै प्रचार विभागको सचिवमा एनएसडब्ल्यू संयोजक अनिल खड्कालाई जिम्मेवारी तोकेको छ। 11 सदस्यीय सल्लाहकार समितिमा होम पाण्डे, डाक्टर विनोद श्रेष्ठ लगायत छन्। भेलाले 135 सदस्यीय नेकपा पार्टी कमिटी गठन गरेको प्रवक्ता दाहालले बताए। ज्योति लाइफ इन्सुरेन्स कम्पनीले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले फागुन 7 गते कम्पनीलाई आइपिओ निष्कासनका लागि अनुमति दिएको हो। कम्पनीले 2077 माघ 9 गते जारी पुँजी 2 अर्ब 20 करोड रुपियाँ 30%ले हुन आउने 66 करोड रुपियाँ बराबरको साधारण सेयर बिक्रीको अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको थियो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 66 करोड रुपियाँ बराबरको 66 लाख किता साधारण सेयर बिक्री गर्न लागेको हो। कम्पनीको आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल तोकिएको छ। हाल 1 अर्ब 54 करोड रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीको आइपिओ निष्कासनपछि चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। आइपिओ निष्कासनपछि कम्पनीको संस्थापक र सर्वसाधारण सेयर हिस्सा 70.30% हुनेछ। पोखरा महानगरपालिका वडा नम्बर 33 भरत पोखरी प्रधान कार्यालय रहेको बागमारा बहुउद्देशीय सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूको सेवा र सुविधालाई सहजीकरण गर्ने उद्देश्यका साथ पोखरा 17 बिरौटा सदस्य सेवा केन्द्रको शुभारम्भ गरेको छ। कास्कीको दक्षिणी भाग पोखरा 17, 21 र 33 को व्यापारिक केन्द्र बिरौटाबाट आफ्ना सेयर सदस्यलाई व्यवहारिक र व्यवस्थित सेवा दिने हेतुले उक्त सेवा केन्द्र सञ्चालन गरिएको संस्थाका अध्यक्ष डिल्लीराम बरालले जानकारी दिए। यही कार्यक्रमका बीच गण्डकी प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्री लेखबहादुर थापाले पानसमा दीप बाली कार्यक्रमको समुद्घाटन तथा रिबन काटेर सेवा केन्द्र काउन्टर उद्घाटन गरे। उक्त कार्यक्रममा प्रमुख अतिथि थापाले बागमारा सहकारी संस्थाले गरेको सामाजिक आर्थिक वित्तीय प्रगतिले सहकारी अभियानमा सहयोग पुगेको र अब सहकारीको पुँजी उत्पादनमूलक कार्यमा लाग्नुपर्नेमा जोड दिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 र 6 को सिमाना स्थित घारखोलामा मोटर चल्ने पुल निर्माण सुरु भएको छ। पोखरे बगरदेखि नेपानी हुँदै पाउँदुर जोड्ने सडक अन्तर्गत घारखोलामा निर्माण हुन लागेको पुलको विघटित प्रतिनिधि सभा सदस्य भूपेन्द्र बहादुर थापाले शिलान्यास गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ म्याग्दीले ठेक्का लगाएको एक वर्षपछि पुल निर्माण सुरु भएको हो। 3,48,94,070 रुपियाँ लागत अनुमान गरिएको पुल निर्माण गर्न फेवा बीएमजेबी पोखराले 2,81,78,646 रुपियाँमा ठेक्का लिएको छ। विषम 2076 माघ 17 गते ठेक्का सम्झौता भएको पुल 2078 साउन 24 गते सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। परामर्शदाताले गरेको गलत डिजाइनका कारण सम्झौता गरेको करिब एक वर्षपछि पुल निर्माण सुरु भएको हो। विस्तृत परियोजना प्रतिवेदन DPR र पुल निर्माण गर्ने ठाउँको भूगोल तथा दूरी नमिलेपछि पुल निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीका प्रतिनिधि विमलेश आचार्यले बताए। बुलेटिनमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा उडिरहेको विमानको इन्जिनमा आगलागी भएको छ। आगलागीका कारण विमानका भग्नावशेष सर्वसाधारणको घरमाथि झरेको छ। डेनवरमा बोइङ 777 को एक भागमा आगलागी भई भग्नावशेष स्थानीयको घरमा झरेको हो। सो विमानमा 231 यात्रु र 10 जना चालक दलका सदस्य थिए। एक भागमा आगलागी भए पनि सो विमान डेनवर विमानस्थलमा सुरक्षित रूपमा अवतरण गर्न सफल भएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। विमानमा रहेका कोही पनि यात्रु घाइते भएका छैनन्। विमानको भग्नावशेष ब्रुमफिल्डका एक बासिन्दाको घरमा बगैँचामा खसेको प्रहरीले जनाएको छ। बुलेटिनमा अब खेल समाचार। भारतले इङ्ल्यान्ड विरुद्धको T20 सिरिजका लागि टिमको घोषणा गरेको छ। भारतले विराट कोहलीको कप्तानीमा 19 सदस्यीय टिमको घोषणा गरेको हो। भारतले घोषणा गरेको टिममा 3 खेलाडीले पहिलो पटक मौका पाएका छन्।
Batsman Suryakumar Yadav, wicketkeeper batsman Ishan Kishan र अलराउन्डर राहुल टेवाटिया पहिलोपटक टी20 टिममा परेका छन्। उनीहरूले 2020 को आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। यस्तै टिममा रोहित शर्मा, भुवनेश्वर कुमार, ऋषभ पन्त र वरुण चक्रवर्ती टिममा फर्किएका छन्। चोटका कारण मनिष पाण्डे, सन्जु सामसन र मयङ्क अग्रवाल टिम बाहिर रहेका छन्। भारतले घरेलु मैदानमा इङ्ल्यान्डसँग 5 खेलको टी20 सिरिज खेल्नेछ। टी20 सिरिज मार्च 12 मा सुरु हुनेछ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। आधा आधा पद बाँडफाँड गर्ने प्रचण्ड र माधव नेपालबीच सहमति। निर्वाचनले देशलाई स्थिरतामा लैजाने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। खोप अभियानमा सहभागी हुन स्वास्थ्य विशेषज्ञको आग्रह। ज्योति लाइफले 66 करोडको आईपीओ निष्कासन गर्ने पायो धितोपत्र बोर्डको अनुमति। बिरौटामा बागमारा सहकारीको सेवा केन्द्रको शुभारम्भ। घारखोलामा मोटर चल्ने पुल निर्माण सुरु। र अमेरिकामा उडिरहेको विमानको इन्जिनमा भयो आगलागी। भारतद्वारा टी20 टिमको घोषणा। गन्थन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु। नमस्कार।